नेपाली कंग्रेसभित्र नेताहरूको द्वन्द्व चर्किँदै गएको छ। नेताहरू एक अर्कालाई सिध्याउनसम्म लागेको आरोप लागेको छ। पछिल्लो समय आरोपको निशानामा छन् महामन्त्री गगन कुमार थापा। कंग्रेसमा आफूलाई भावी सभापतिको रूपमा देख्न थालेका थापा र अर्का नेता मोहन बहादुर बस्नेत आमने सामने भएका छन्, त्यो पनि वार पारकै मुडमा। यी दुई नेताको जुहारी नै चलेको छ। एकले अर्कोमाथि हिलो छ्याप्ने काम सुरु गरेका छन्। दुवै कंग्रेसभित्र प्रभाव भएकै नेता हुन्। पहिलो विषय सुरु गरौं मोहन बस्नेतकै सन्दर्भबाट। उनीमाथि यति बेला अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्यो, तर उनले आफूमाथि गगन थापाले षड्यन्त्र गरेको आरोप लगाए। नेपाली कंग्रेसका नेता मोहन बहादुर बस्नेतले महामन्त्री गगन कुमार थापाकै कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अघि बढाएको दावी गरे। कंग्रेसको केन्द्रीय कार्य समितिको बुधबारको बैठकमा उनले अख्तियारले महामन्त्री थापाकै कारण आफूमाथि छानबिन अघि बढाएको दावी गरेका हुन्। बैठकमा सहभागी एक नेताका अनुसार बस्नेत महामन्त्री थापाप्रति आक्रोशित ढंगले प्रस्तुत भएका थिए। उनले भनेका थिए, महामन्त्री गगन थापा टेरामक्स प्रकरणमा म विरुद्ध खुलेरै लाग्नुभयो, बाहिर पनि लाग्नुभयो, संसदमा पनि मेरा विरुद्ध लाग्नुभयो। तपाईकै कारणले मेरा विरुद्ध अख्तियारले छानबिन गर्यो। बोल्दा बोल्दै बस्नेत झन आक्रोशित भए। उनले ढिलो चाँडो सबैको पालो आउने चेतावनी समेत दिए। ढिलो छिटो पालो सबैको आउँछ। बस्नेतले बैठकमा आक्रोश पोखे, कोही चोखो हुनेवाला छैन। अख्तियारले उनी विरुद्ध टेरामक्स प्रकरणमा अनुसन्धान अघि बढाएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो। उनलाई अदालतले 25 लाख धरौटी लिएर तारिखमा छाड्न आदेश दिएको छ। बस्नेतको जवाबपछि गगनले पनि जवाफी हमला गरेका छन्। गगनले यतिसम्म भनिदिए कि बस्नेत फोहोर हुन्, त्यसलाई चलाउँदिन। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठकमा महामन्त्री गगन थापाले पूर्व मन्त्री तथा केन्द्रीय सदस्य मोहन बस्नेतले आफूमाथि लगाएको गम्भीर अराजनीतिक, अशिष्ट र अमर्यादित आरोपलाई फोहोरको संज्ञा दिएका हुन्। थापाले केन्द्रीय समिति बैठकमा बस्नेतले आफूमाथि लगाएको आरोपलाई खारेज गर्दै भनेका छन्, फोहोर चलाएर म फोहोरी बन्न चाहन्न। यसबाटै प्रष्ट हुन्छ गगन र मोहन बस्नेतको वार सामान्य अवस्थामा छैन। टेरामक्स प्रकरणमा मुछिँदै आएर धरौटीमा छुटेका मोहन बस्नेतले केन्द्रीय बैठकमा गगन थापालाई लक्षित गर्दै आरोप लगाएपछि थापाले ती आरोपलाई राजनीतिको तह र सभ्यताको सीमा नाघ्ने भन्दै जवाब फर्काएका हुन्। गगनले कुनै आरोपको प्रतिवाद गर्नुको सट्टा त्यसलाई खारेज गर्ने शैली अपनाउँदै भनेका छन्, बाले भन्नुहुन्थ्यो कसैले आरोप लगाए दिइहाल्नुपर्छ जवाब। आमाले भन्नुहुन्थ्यो फोहोर नचलाउनु, फोहोर चलाए आफै फोहोरी भइन्छ। आज म आमाको कुरा सुन्छु। थापाले सभापति शेरबहादुर देउवालाई प्रत्यक्ष सम्बोधन गर्दै आफ्नो अनुपस्थितिमा केन्द्रीय समितिको बैठकमा धम्कीपूर्ण भाषा र अभद्र व्यवहार देखाउने प्रवृत्तिको आलोचना समेत गरेका छन्। उनले भनेका छन्, म तरुण दलको अनसनरत साथीहरूको माग सम्बोधन गर्न वार्तामा थिएँ, तर बैठकभित्रै एक केन्द्रीय सदस्यले हुङ्कार मिश्रित धम्की दिनुभयो रे, त्यो नैतिक पतन हो। कंग्रेसमा यी दुई नेताको जुहार कहाँ पुगेर रोकिन्छ, यसका लागि भने प्रतीक्षा नै गर्नुपर्नेछ।